दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णमा मेरो च्यानलमा यहाँहरूलाई स्वागत पनि गर्दछु। आज मेरो स्टुडियोमा एकजना मित्र चाहिँ केही समस्या भयो, म गुनासो राख्न चाहन्छु तपाईँको मिडिया मार्फत भनेर आउनुभएको छ। अब उहाँको के खालको समस्या हो, कस्तो समस्या हो, पहिला उहाँको म परिचय लिन चाहन्छु। यहाँलाई स्वागत छ, साथै तपाईँको परिचय दिनुहुन आग्रह गर्दछु।
Battery remaining 85%.
हजुर नमस्ते, मेरो नाम Gopal Shrestha हो।
Battery remaining 85%.
मेरो घर चाहिँ धादिङ जिल्ला हो। म कामको सिलसिलामा धादिङदेखि गाउँदेखि भनौँ न, गाउँदेखि काठमाडौँ राजधानीमा आएको थिएँ कामको सिलसिलामा, काम केही खोजीमा भनौँ न।
हजुर हजुर,
म कलङ्कीको अब हुन्छ नि चोक, मुख्य चोक अब तिर त्यतै काम खोजिरहेको थिएँ।
कलङ्की चोकतिर तपाईँ कामको सिलसिलामा हिँडिरहनु भएको थियो, तपाईँको भनाइअनुसार यो बुझौँ होइन?
हजुर,
अनि समस्या चाहिँ के पर्यो तपाईँलाई कलङ्की चोकमा हिँड्दै गर्दा?
समस्या म कामको सिलसिलामा म रोडमा हिँडिरहेको थिएँ।
हजुर,
चार पाँचजनाको अज्ञात समूह आएर मलाई चाहिँ समातेर अब गाडीमा एउटा हुन्छ नि गाडीमा अपरिचित।
चार पाँचजना अज्ञात समूहले तपाईँलाई गाडीमा समातेर हाल्यो।
हजुर,
अनि के भयो, कता लगे, बताइदिनुहोस् त।
अब गाडी पनि यस्तो अब त्यस्तो नराम्रो भन्न मिल्दैन, त्यो दुर्गा प्रसादले चल्ने जस्तो गाडीमा भित्र हाल्यो मलाई।
ए, अभियन्ता दुर्गा प्रसाईले 6 कराेडको गाडी चढ्नुहुन्छ त उहाँले त,
हजुर, त्यस्तै गाडीमा भित्र हाल्यो, सेम त्यस्तै भनौँ न, लग्जरियस गाडी पनि।
सेम त्यही गाडी। ए, एकदम महँगो गाडीमा चाहिँ चार पाँचजनाको समूहले तपाईँलाई भित्र हाल्यो।
हजुर,
तपाईँले विरोध गर्नु भएन?
विरोध त मलाई
किन हालेको, नचिनेको मान्छेले त्यस्तो गर्दा
बोल्नै दिएन त्यो समूहले, अज्ञात समूहले मलाई बोल्नै दिएन।
करेब झरेब पारेर हालिहाल्यो।
हजुर,
अनि के भयो, कता लगे भन्दै जानुहोस् त।
त्यसपछि मलाई गाडीभित्र हाल्यो र मलाई बोल्न पनि दिएन। अब आँखा त देखिरहेको छु, देखिरहेको थिएँ। अब त्यही क्रममा अब मलाई चाहिँ त्यहाँ कलङ्कीबाट भित्र गाडीमा हालिसकेपछि नागढुङ्गा हुँदै मलाई पृथ्वीराजमा हुँदै उता मलेखु हुँदै उता चितवन लग्यो।
चितवन पुर्यायो तपाईँलाई?
अनि त्यसै क्रममा चाहिँ मलाई मलेखु पुगिसकेपछि चाहिँ मलाई भित्र गाडीभित्रबाट झिकेर चाहिँ मलाई डिक्कीमा हाल्यो।
ए, डिक्कीमा राखे।
हजुर, जुटको बोरामा।
तपाईँलाई कस्तो महसुस भइरहेको थियो त्यो बेला? अब मलाई किडन्याप गरे यिनीहरूले, मेरो ज्यान तलमाथि केही पर्छ, के महसुस भइरहेको थियो?
महसुस मलाई किडन्याप गरेको महसुस भइरहेको थियो।
किडन्याप गरेको अनि किन यस्तो गर्दै हुनुहुन्छ तपाईँहरू, केही भन्ने मौका पाउनुभयो पाउनु भएन?
हजुर, त्यस्तो मौका पाइनँ मैले।
भनेपछि मुखमा पनि पट्टीसट्टी बाँधिदियो क्या?
हजुर, मुखमा पट्टी बाँधेको थिएँ, जुटको बोराभित्र हालेर चाहिँ मलेखु पुगिसकेपछि चाहिँ मलाई डिक्कीमा राखेको थियो।
मलेखु क्रस भएपछि तपाईँलाई जुटको बोरामा प्याक गरेर फेरि डिक्कीमा राखे।
हजुर,
कता लगे त्यहाँबाट?
अब त्यहाँबाट भित्र हो, अब गाइगुई अब बाहिरको आवाज सुन्दाखेरि चाहिँ चितवन पुगिसकेपछि चाहिँ मलाई अलिअलि याद भयो, चितवन आयो।
चितवन पुर्याए।
हजुर
त्यसपछि चितवन ल्याएछन् मलाई चाहिँ भन्ने तपाईँलाई भयो।
हजुर,
त्यहाँबाट कहाँ लगे?
त्यहाँबाट मलाई चितवन हुँदै उता झापातिर लग्यो।
फेरि झापा पुर्याए।
हजुर
बोरामै राखेर तपाईँलाई झापा पुर्याए।
हजुर,
कति घन्टा जति यात्रा भयो तपाईँको विचारमा?
ठ्याक्कै अब घन्टा अब भनेर त अब ठ्याक्कै त नमिल्ला, त्यस्तै 5-7 घन्टाको अन्तरमा चाहिँ मलाई झापा पुर्याइयो।
झापा चितवनदेखि 5-6 घन्टापछि चाहिँ झापा पुर्याएछ।
हजुर,
यो झापा पहिला पनि जानुभएको थियो कि पहिलोचोटि?
नै पहिलोचोटि गएको हो।
अनि झापा भनेर कसरी चिन्नुभयो? उहाँ तपाईँलाई के गरे त झापा पुर्याएर उनीहरूले?
यस्तो कसरी चिन्ने भन्दा नि मलाई झापा पुर्याएपछि चाहिँ मलाई बोराबाट खोलिदियो, डिक्कीबाट पनि झारिदियो। अब झापाको अब हुन्छ नि व्यस्त सहरमा लगेर चाहिँ मलाई झारिदियो।
हजुर हजुर,
अब त्यहाँको एउटा अब आलिसान चार तले पक्की घरै भनौँ न।
पक्की घर, आलिसान बङ्गाला, 4 तल्ले।
हजुर हजुर,
त्यहाँ चाहिँ लगेर के गरे?
त्यहाँ लगेर राख्यो मलाई।
त्यहाँ लगेर राखे अनि खोलिदिए डोरीसोरी सबै यताउता, यस्तै अवस्थामा छोडिदिए।
हजुर, खोलिदियो। हजुर,
के कारणले त्यहाँ लगेको रहेछ त? अनि के गरे त्यसपछि तपाईँले त्यहाँ लगेर?
कारण यस्तो रहेछ, त्यहाँ चाहिँ एउटा वृद्ध बुवा हुनुहुँदो रहेछ, उहाँको चाहिँ बच्चा बच्ची केही नभएको,
ए, वृद्ध बुवा भन्नाले कति वर्ष जतिको हुनुहुन्थ्यो?
68-70को हाराहारी त्यति लगभग त्यति नै थियो होला।
70, करिब अन्दाजी 70 वर्षको वृद्ध बुवाको घरमा चाहिँ तपाईँलाई लगेर छोडिदिए, अन्दाजी 70 वर्षको।
हजुर, मेरो अन्दाजमा त्यति होला। हजुर,
अनि के भयो त्यहाँ लगेर किन लगेको रहेछ त तपाईँलाई त्यहाँ उनीहरूले?
कुरा बुझ्दै जाँदाखेरि यस्तो रहेछ, यस्तो भएको के भन्छ अरे, अब त्यो के वृद्ध बुवाको चाहिँ छोराछोरी बच्चा बच्ची केही नभएको,
छोराछोरी ए बालबच्चाहरू कोही नभएको, वृद्ध बुवा घरमा एक्लै हुनुहुन्थ्यो, निसन्तान वृद्ध बुवा हुनुहुँदो रहेछ उहाँ।
अनि उहाँले चाहिँ हजुर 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 हजुर।
अनि तपाईँले लगेर चाहिँ के को लागि लगेको रहेछ?
अनि त्यसपछि उहाँ बुवालाई चाहिँ डाक्टरले 3 दिनपछि तपाईँको डेथ हुन्छ, अनि तपाईँको हुन्छ नि चल अचल सम्पत्ति अब भएभरको कुनै अपरिचित व्यक्तिलाई दिँदा चाहिँ तपाईँ स्वर्गमा बास हुन्छ तपाईँको भनेर भनिदिएछ।
ए डाक्टरले चाहिँ अब तपाईँको 3 दिनपछि डेथ हुँदैछ, तपाईँले मृत्यु स्वीकार्नै पर्ने हुन्छ, तपाईँको यो भएको सम्पत्तिहरू चाहिँ कसै अपरिचित व्यक्तिलाई दिनदुखीलाई चाहिँ दान गर्नुभयो भने चाहिँ तपाईँ स्वर्गमा जाने सम्भावना छ भनेर डाक्टरले चाहिँ भनेको रहेछ।
हजुर दिँदा हजुर।
अनि त्यो तपाईँलाई दिन लगेको रहेछ, त्यो उहाँको श्री सम्पत्ति जथा अब घर गाडी थियो होला, के कति रहेछ सम्पत्ति विवरण उहाँको?
अब सम्पत्ति बिउ भन्दाखेरि चाहिँ अब जग्गा जमिन चाहिँ लगभग 9-10 बिघा जति रहेछ।
9-10 बिघा जग्गा, घर अब आलिसान भन्नुभयो चार तले, अब करोडौँको घर भइहाल्यो।
हजुर हजुर।
गाडी थियो थिएन
गाडी एउटा थियो, राम्रै गाडी थियो।
एउटा? ए अनि के भन्नुभयो त उहाँले चाहिँ?
उहाँले चाहिँ कुरा यस्तो गर्नुभयो, अब त के अरे तिम्रो अब नागरिकता सबै कागजहरू ल्याऊ, यो सबै जग्गा जमिन तिम्रो नाममा पास गरिदिन्छु
ए मेरो जहाँ जथा जे छ सम्पत्तिहरू सबै तिम्रो नाममा गरिदिन्छु,
भन्नुभयो। हजुर, चल अचल सम्पत्ति सबै मेरो नाममा गरिदिन्छु भन्दै हुनुहुन्थ्यो।
तिम्रो नाममा गरिदिन्छु, अब चाहिने डकुमेन्टहरू चाहिँ लिएर आऊ पास गर्नुलाई, कानुनी रूपमा पास गर्नुलाई त डकुमेन्टहरू चाहिएला तपाईँको पनि, त्यो चाहिँ मगाऊ भन्नुभयो।
हजुर हजुर हजुर।
अनि मगाउनु भयो कि अनि त्यो तपाईँलाई लाने व्यक्तिहरू चाहिँ त्यही घरमा थिए कि कता कता गइसकेको थियो?
होइन, उता यताउता उनीहरू त लगाइसकेको थियो उता, अब आफ्नो अब हुन्छ नि क्षेत्रतिर लगाइसकेको थियो, आफ्नो गन्तव्यतिर कता गयो गयो।
ए कता गए गए, तपाईँलाई छोडिदिए, जिम्मा लाए वृद्ध बुवाको, उनीहरूको काम सकियो, उनीहरू चाहिँ अब कता कता गए तपाईँलाई थाहै छैन।
हजुर।
सुरुमा त अपहरण गरे जस्तो लागेको हो, तर अपहरण त राम्रै कामको लागि गरेर छन्। अनि के भयो त, डकुमेन्टहरू मगाउनु भयो भएन? तपाईँको मनले यति धेरै सम्पत्तिको मालिक चाहिँ म हुन पाउने भएँ, मलाई चाहिँ यसरी यो आयो दान स्वरूप भनौँ न, यति धेरै प्रपर्टीहरू आयो, मन के भयो त तपाईँको त्यो बेला?
मेरो मैले यस्तो सोचेँ कि अब त्यो अर्काको सम्पत्ति त्यत्तिकै खानु भन्दाखेरि अब म आफू चाहिँ केही गरेर दुःख गरेर खान्छु भन्ने सोचमा पुगेँ म।
ए तपाईँलाई त्यत्रो करोडौँको सम्पत्ति पनि लोभ लागेन?
लागेन।
ओहो, तपाईँ त साँच्चीकै महान हुनुहुँदो रहेछ। अनि अरूले यो मौका पाएको भए त कहाँ छोड्थ्यो होला त, लिन्थ्यो होला त्यत्रो घर, अब 10-15 बिघा जग्गा भन्नुभयो झापाको ठाउँमा, अब आलिसान भनेपछि तपाईँको नाममा चाहिँ 1-2 दिनमै तपाईँको डकुमेन्ट पुगे लगत्तै 15-20 कराेडको प्राेपटि चाहिँ तपाईँको नाममा हुनेवाला थियो।
अब खोइ। हजुर,
तर तपाईँ त्यसमा पटक्कै खुसी हुनुहुन्थेन,
खुसी थिएन।
अनि यो घरबाट कसरी चाहिँ बाहिर जाने,
हजुर, बुवाले चाहिँ जबरजस्ती गर्न खोज्दै हुनुहुन्थ्यो वृद्ध बुवाले चाहिँ, म चाहिँ कसरी निस्कौँला भन्ने सोचमा थिएँ।
कसरी उम्किने भन्ने मात्रै तपाईँलाई थियो।
हजुर।
अनि कसरी चाहिँ के आइडिया लगाएर चाहिँ त्यो घरबाट निस्किनु भयो बताइदिनुहोस् त सर। र
आइडिया भन्दा नि मेरो साथी धरानमा थियो, त्यो धरान र झापा सँगै सँगै भन्नाले नजिक नजिकै।
ए नजिक नजिकै हो, 1.5-2 घन्टाको बाटो हो बाइकमा गाडीमा।
हजुर हजुर। त्यति भएको हुनाले अब मैले रातको लगभग 10 बजेतिर मैले साथीलाई कल गरेँ, मलाई यस्तो यस्तो समस्या पऱ्यो भनेर, अनि घरहरूको सबै लोकेसन दिएँ।
ए ए लोकेसनहरू सबै दिनुभयो, समस्या बताउनु भयो।
हजुर हजुर। अनि साथीले पनि स्वीकार्यो, मेरो वचन स्वीकार्नुभयो। अनि साथी लगभग 12 बजेतिर मै बसेको ठाउँमा लोकेसनमै आइपुग्नु भयो र मैले हजुर हजुर।
ए साथी 12 बजे नै तुरन्तै आइपुग्नु, अनि साथीसँगै भाग्नुभयो?
यस्तो साथीले बाइक ल्याउनु भएको थियो, म बुवाको अनुमति लिएर मेरो यस्तो यस्तो कागजात आइपुग्यो, म लिन जान्छु भनेर चाहिँ म गेटमा निस्किएँ र अनि म बाइकमा चढेर त्यहाँबाट भागेँ।
ए भनेपछि वृद्ध बुवाको आँखामा छारो हाल्नुभयो, म चाहिँ अब डकुमेन्टहरू आयो मेरो, तपाईँको यो प्राेपटि चाहिँ मेरो नाममा गर्नलाई चाहिने कागजातहरू आइपुग्यो, बाहिरबाट फोन आयो गेटबाट, म चाहिँ लिन जान्छु भनेर वृद्ध बुवालाई आँखामा छारो हालेर निस्किनु भयो।
हजुर हजुर हजुर
त्यहाँबाट धरानतिर।
हजुर। एक रात म त्यही साथीको घरमा बसेँ। भोलिपल्टै मलाई साथीले धरानदेखि विराटनगर एयरपोर्टमा लगिदिनु भयो।
भोलिपल्ट भन्नाले आजै बिहान, अहिले बिहान विराटनगर लगेर एयरपोर्टबाट तपाईँ
हजुर, आजै बिहान। हजुर, बुद्ध एयरको एयरलाइन्समा म नेपाल के अरे नेपाल अरे त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।
इन्टरनेसनल एयरपोर्ट ओर्लिनु भयो।
हजुर
ओर्लिए लगत्तै तपाईँ यहीँ आउँदै हो।
हजुर, यहीँ ओर्ले जहाजबाट उत्रने लगत्तै म यहाँ आइपुगेँ, उत्रे लगत्तै।
तपाईँको कुराहरू वास्तविक घटनाहरू सबै सुनिसक्यौँ। अब अन्तिममा चाहिँ उद्देश्य चाहिँ अब यहाँ आउने उद्देश्य चाहिँ तपाईँको के थियो, के उद्देश्यले चाहिँ आउनुभयो त?
उद्देश्य अब यस्तो समस्या कसैलाई नपरोस्। अब मैले त्यो 15-20 करोडको के अरे प्राेपटि चाहिँ मैले आफ्नो नाममा नहुँदा चाहिँ म धेरै खुसी छु। आफ्नो नाममा नआउँदा चाहिँ
त्यो प्राेपटि लिनबाट वञ्चित हुँदा चाहिँ तपाईँलाई ठुलो दशाबाट बचे जस्तो भइरहेछ
हजुर धेरै खुसी खुसी ह्याप्पी छु। हजुर
र अरू कसैलाई पनि यस्तो समस्या नआओस् भन्ने उद्देश्यको साथ चाहिँ तपाईँ यहाँ आउनुभयो।
हजुर,
हस् त, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस् त,